दिनु न खेम फोटो यहाँ।
के किन खिच्नु? दिदी नजिक आएपछि हात छोड्नु भन्दो रहेछ। हेर्नु न यिनी।
वा भन्ने जग्गा रहेछ।
ए अँ फोन अहिले फोन चाहिँ चुल्लुक्कै झाऱ्यो भने अबै कहाँ जाने लु भन।
हामीहरू पोखरा जाने, मनोकामना जाने होइन, अनि त्यहाँपछि फेरि नेपाल फर्किने।
अँ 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 ए फेरि नेपालै फर्किने?
नेपाल फर्केर अनि फेरि आसाम जाने।
साँच्चै के भन्नुपर्दा यो भ्यू चाहिँ ओभर लोभ लाग्दै तरिकाको छ के बाल। वा हेलो अनि गुड मर्निङ सम्पूर्णमा, म खेम देवान सदा झैँ आज पनि नयाँ ब्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अहिले चाहिँ हामी ठ्याक्कै यो काठमाडौं छेउ भकुण्डे बेसीमा आएर बास बसेका थियौँ अनि हामी चाहिँ पुरै फ्यामिली नै टुर गरिरहेका छौँ अहिलेको अवस्थामा भन्नुहुन्छ भने चाहिँ हामी बास बसेको ठाउँ चाहिँ ठ्याक्कै यो पछाडिबाट देखिएको भ्यू बिहानको कति बवाल देखेको छ। यता तल चाहिँ बाटो छ अनि यता माथि माथिको ठाउँहरू कति राम्रो छ। अब यता योदेखि यतापट्टिको भागहरू चाहिँ यो घरले छेकेको छ, ओभर राम्रो भ्यू छ, त्यो पनि तपाईँहरूमाझ देखाउनेछौँ। अहिले चाहिँ हामी बास बसेको ठाउँ चाहिँ यस्तो ठाउँ छ, दामी ठाउँ छ। हामी दाजुभाइ चाहिँ यो रुममा बसेका थियौँ यी अस्तव्यस्त तरिकाले। भाइ पनि रेडी भइसक्यो। अब केटी पार्टीहरू कता छन् त? लेडिज पार्टीहरू चाहिँ हेलो हेलो, हामी आयो हामी आयो हामी आयो। अरे कहाँ ताली बजाउ ताली बजाउको लागिरहेको रहेछ त? ओ my God, के हो? हेलो हेलो हेलो, ताली बजाउ, के छ ताली बजाउको हालखबर? आमा यहाँ चाहिँ हेर राम्री मान्छेहरू झन् राम्री भएर लिपस्टिक पाउडर।
लिपस्टिक पाउडर होइन,
फर्काउनु न क्यामेरा, कस्तो देखिन्छ?
आमा क्यामेरा फर्काउनु अरे कस्तो
कस्तो देखिन्छ हेर्नु।
स्किन केयर
देखिन्छ? अझै तिमीलाई त कस्तो देखिँदो रहेछ, उयो टल्केको जस्तो देखियो त रे। किन रिसाएको?
तपाईँहरू मात्रै
के ए आमै आमै उसले ए हो ल ल ल ल ल ल ए को हो?
उसलाई अगाडिबाट देखाउनु न, अनि ऊ पनि अनि पो हेर्छ। त्यसरी देखाउनु न। सेवारो सबैजनालाई सानो सेवारो।
सेवारो गुड मर्निङ सबैजनालाई भन्ने हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू हुनुहुन्छ कि यहाँनिर।
सेवारो सेवारो गरिदेऊ सानो छिटो।
अनि सेवारो नमस्ते सबैजनालाई। हाम्रो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्ने। हामी अब यहाँबाट निस्किनु पर्ने हुन्छ, तर त्यही हो लेडिज पार्टीहरू चाहिँ बिहानै उठेर अहिलेसम्म तयार भएको भएको भएकै भएको भएकै।
हामी त अघि नै हो तपाईँकै सालीलाई उठाउँदा उठाउँदा।
मेरो साली छ यस्तै छ हौ, बिहान उठ्न अलिक गाह्रो गाह्रो मान्छे हो, के गर्नु। बाँकी कुरा त यस्तै छ। हाम्रो आसामबाट आएको बहिनी विशेष चाहिँ हो, अनि ऊ चाहिँ अब नेपाल कहिले पनि घुमेको छैन नि त, अनि कहिले पनि नेपाल घुमेको छैन, अनि विशेष गरी नेपालको राम्रो राम्रो ठाउँ चाहिँ घुमाउनु पर्यो भनेको थिएँ। अनि बहिनी चाहिँ यी लाल चिया नभई दुध चिया नखाइ सक्दैन नि त, अनि म पनि खाने गर्छु। बहिनी सँगसँगै हामी पनि घुमिरहेछौँ नि त। अब चाँडै चाँडै निस्किनुपर्छ है बाहिर, चाँडै चाँडै। यो ठाउँ चाहिँ त्यस्तो साह्रो गर्मी पनि नहुने, त्यति साह्रो जाडो पनि नहुने, आजभोलि पनि कस्तो दामी फिल भएको। अनि हामी बसेको थियौँ उयो माथिको होटलमा, अनि बाहिर म चाहिँ निस्केर यहाँ ब्याग स्याग राखिसक्यौँ। अनि मान्छे चाहिँ अब अरू चाहिँ निस्केको छैन, त्यस्तै पुरै फ्यामिली टुर गरेको अलिकति गाह्रो चाहिँ झ्याउ चाहिँ झ्याउ नै हुन्छ होइन केटाकेटीसँग। अनि अरू बहिनीहरू अब श्रीमती छोरी सबैजनासँग चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ, एक्लै ट्राभल गरे जस्तो चाहिँ हुँदैन। बिहानको दृश्य हेर्नुहोस् यहाँको भकुण्डे बेसीको। हामी अलिक तल तलै छौँ, यहाँबाट त्यति राम्रो दृश्य देखिँदैन, अब अलिक मासतिर गइसकेपछि बबाल देखिन्छ। हुन त अहिले पनि यहाँ चाहिँ राम्रो चाहिँ राम्रो। यहाँ माथि हेर्नु यस्तो दामी। हामी बसेको चाहिँ यो होटल पनि राम्रै ठाउँमा रहेछ हौ, बबाल लाग्यो मलाई चाहिँ। अब घाम चाहिँ अघि नै झुल्किसकेछ, यताबाट चाहिँ एन्टी एन्टी परेको रहेछ। आमा पानी पर्छ क्या हो, धुम्मेको धुम्मेको टाइपको रहेछ यहाँको मौसम चाहिँ अहिले। कतिखेर निस्किन्छ हौ यिनीहरू, खै त हौ यस्तै हुन्छ। अब एक्लै भएको भए म अघि हिँडिसक्थेँ। अरे यहाँनिर त हेलो के छ हौ तिमीहरूको हालखबर? एउटा यहाँ सुतिरहेको छ, एउटा सुतिरहेको छ। साथी यो होटलको भाइहरूको चाहिँ होला बाइक, दामी बाइक रहेछ, केटिएम डुक, वाउ। चाबी पनि यहीँ राखेको रहेछ। तपाईँको होटलमा बसेँ, तपाईँको होटलको भिडियो पनि बनाएँ मैले। के नाम पऱ्यो हजुरको?
मेरो देवलाल श्रेष्ठ, भकुण्डे बेसी।
दिपलाल श्रेष्ठ। ए ल, हामी चाहिँ पुरै फ्यामिली नै घुमिरहेछौँ कि, फ्यामिली टुरमा छौँ। जस तपाईँको होटलमा बस्यो मजा लाग्यो। ए ब्याग ल्यायो भन्छ, उता ऊ पर ऊ मामालाई दिनु।
फेरि फेरि पनि आउनु होला।
हुन्छ हुन्छ दामी हुन्छ, हाम्रो हिसाब गरिदिनुहोस् न ल कडाकडुक। देवलाल श्रेष्ठ हुनुहुँदो रहेछ, उहाँको होटलमा बसेका थियौँ। जस राम्रै लाग्यो, राम्रो सेवा दिनुभयो। दुईवटा रुम लिएको थियौँ, दुईवटा रुममा एउटा रुमको 1000 रुपियाँ, एउटा रुमको 1000 रुपियाँ। एउटा रुममा 4जना अटेको थियो भने एउटा रुममा चाहिँ दुईजना मात्रै अटेको थियो, एट्याच बाथरुम। जस सस्तो पनि लाग्यो, राम्रो पनि लाग्यो यतिको। अब फ्यामिलीहरू पुरै खै त निस्किसकेको अवस्था हो। ए हाम्रो ठुलो मान्छे चाहिँ निस्केछ यहाँनिर। Hello, good morning, good morning. अनि अब हामी जाँदैछौँ कहाँ? काठमाडौं हुँदै पोखरा पनि जाँदैछौँ नि, होइन त? अनि फुपूलाई हिजो फुपूसँग लडाएको नि, लडाउने फुपू हो नि।
ताली बजाऊ ताली बजाऊ।
हिजो बहिनी चाहिँ घर ल्याप्पै लडाएको थियो। ल सर हाम्रो हिसाब गरिदिनुहोस् न ल, कति भएछ नि टोटल? हजुर गरिदिइसक्नु भएको छ? गरिदिइसक्नु भएको छ? ए कति भएछ?
4020 भएको, 4000।
ए 4000 दिनु ल हुन्छ। जस खाएर बसेर जस इन्जोय गरेर पनि 4000 भने चाहिँ आफै सम्झिनु होला। हामी 6जनाले खाना खाएको हो।
दुईवटा रुम लिएको हो, मासु भात मस्त खाएको हो, त्यस खुसी लाग्यो। हुन्छ अब म बिल गर्छु। अब यात्रा भनिसक्नुभयो, हामी पनि निस्किसक्यौँ सबैजना। यस्तै हो, हामीले चाहिँ एक घन्टा जति पर्खेर बसेको मान्छे चाहिँ को हो भन्नुहुन्छ भने नि यहाँ चाहिँ हिजोको भ्लगमा के भन्नु
सोल्टीहरू निस्केर सोल्टिनीलाई निकाल्नु पर्दैन।
कसले? ए सोल्टी त नि अघि हो, सोल्टी त नि अघि गाडीमा बसिसकेको छ त।
सोल्टी अघि निस्केर सोल्टिनीलाई
अनि अघि हिजोको भ्लगमा तिमीले के भनेको थियौ? भेनाले जहाँ लगे पनि जाने भनेको थियौ होइन? आज चाहिँ भेनाले पनि लाँदैछ, अनि फेरि दिदी रुन्छ होला नि त।
दिदीलाई पनि लाने।
ए ल ठिक छ। तिमीहरूको कोही को नि त चादर त्यहाँबाट?
होइन, त्यो टाइप सी हो।
अन्त को नि कहाँ कहाँबाट निकाल्यो? काठमाडौँबाट आउने गाडीहरू आइपुगिसकेको अवस्था र हामी चाहिँ यहाँबाट निस्किनुपर्ने अवस्था। ल अब चाहिँ हामी लाग्यौँ आजको नयाँ यात्रा नयाँ गन्तव्यमा। दामी दामी भ्यू हेर्नु पर्यो भनेर बहिनीलाई टक्क रोकिदिएको, तर सम्पूर्ण भ्यू चाहिँ ओभर के छ त, सेतो हुस्सो लागेको छ। अब कस्तो देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस् है, ए हुस्सो लागेर तल अलिअलि बाटो देखिन्छ। अब यहाँ पर हिमालहरू यस्तो बबाल गाउँहरू बबाल देखिन्थ्यो नि होइन। अब के गर्नु, अहिले एकदम हुस्सो लागेको छ। हुस्सो लागेपछि त ला यहाँ के गरिरहेको छ रे? ओ my God, अरे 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 अरे,
हेर्नुहोस् त, हेर्नुहोस् त वृद्ध बालकलाई।
अनि के भ्यू यति राम्रै भ्यू छ यहाँनिर, राम्रै भ्यू। हामी यहाँ बस्दा बस्दै हेर्नुहोस् यहाँको मौसम यस्तो दामी खुल्यो। यी यहाँ माथिबाट बादल, बादलले अझै छुन बाँकी मुनि, अनि हेर्नु यस्तो दामी भ्यू देख्यौँ यहाँ पर। अघि चाहिँ पुरा कुहिरो लागिरहेको थियो, बहिनीलाई निराश भइरहेको थियो। अनि यहाँ चाहिँ अहिले बब्बाल, ओ परको गाउँहरू पनि कस्तो दामी देखिएको, वा पानी पर्छ होला त्यहाँ पर, ठ्याक्कै बादलले ट्याक्कै छुएको क्या त्यहाँनिर चाहिँ। अनि यता तलको खोलाहरू सायद त्यहाँ परको खै थाहा भएन कुन ठाउँ हो त्यो, पाँचखाल होला त्योहरू। आमामा कति दामी के, यो माथि त्यो बादलभित्रबाट चाहिँ घामको प्रकाश सुई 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 झरेको जस्तो होइन, कस्तो राम्रो छ।
ऊ यो तल चाहिँ के रहेछ त्यो हेर्नु त।
कुन उयो तलको उयो त्यो सायद फ्याक्ट्री होला, त्यो सानो देखिएको छ फ्याक्ट्री होला केहीको। र सबैभन्दा राम्रो भ्यू चाहिँ यहाँ म बसेको ठाउँबाट देखिन्छ क्या। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, वा भ्यू हेर्नुहोस् त।
यस गाइस, गाइस पो भएछ।
ओके साथीहरू भन्यो भने ठाउँमा कफी खाँदा खाँदै ओभर दामी घाम लाग्यो, दामी भ्यू पनि देखिएको छ। हेर्नुहोस् है त, बबाल देखिएको छ यहाँ माथिबाट। अघि चाहिँ यहीँ तल पनि देखिएको थिएन। आमामा मकैबारीहरू, वा कस्तो दामी सिन देखिएको यार। अनि यता परको पनि ठाउँहरू कस्तो दामी खुलेको, यो पर पर पनि यता पनि खुलेको, माथि माथि पहाड चाहिँ अब बादल लागिरहेको छ। त्यहाँदेखि अझै त्यो बादल पारी चाहिँ हिमालहरू पनि देखिन्थ्यो होला, तर अहिले चाहिँ देखिएन। यस्तो दामी खुलेको छ। अब यता चाहिँ पूर्वबाट आउने बसहरू होला सायद। हामी अब राम्रो भ्यू आउँदा आउँदै पनि यहाँ बहिनी छ, भान्जा छ, इन्डियाको आसामबाट आएको। अनि हामी चाहिँ अब यहाँबाट निस्किनुपर्ने अवस्था आयो। यस भ्यू चाहिँ ओभर दामी बबाल। हामीसँग चाहिँ एउटा नानी बोक्ने झोला नि राम्रो नभएको अवस्था, अनि हाँस्दै पनि छ। यस्तै छ हाम्रो फ्यामिली टुरमा, तल तलतिर पुगेर आएको, कोही कता कोही कता घुम्दै गरेको। र यहाँबाट चाहिँ एकदम राम्रो भ्यूहरू देखिन्छ, हामी त्यो पनि तपाईँहरूमाझ देखाउन चाहन्छौँ। चाहिँ यहाँ पुलमा आएको, अनि यहाँनिर चाहिँ नजाने भनेर यी अड्किरहेछ, डराइरहेको अवस्था छ। के अनि के त ए आमै अहिले त त्यसो भन्दो रहेछ।
डराएको होइन हौ, हिँड्नु अल्छी लागेर
यी सेतो सेतो आयो तिम्रो।
होइन।
ल लु नानीलाई यहीँ बोक नि त लु।
तपाईँहरू गएर आउनु, सोल्टिनी पनि जान्छ।
आऊ, यो मान्छे चाहिँ उचाइदेखि डराउँछ क्या।
एकछिनै झर्छ है, झर्छ है नानी हौ।
के हो झर्दैन? यो अब यो मान्छेलाई त तानेर चुपो लागि लिएर आउनुपर्ने अवस्था छ। के गर्नु हजुर?
मात्रै हेर्दा त डर लाग्छ उही।
तल पनि हेर, यो अलि मजाले है। जस यहाँबाटको भ्यू यस्तो बवाल देखिन्छ त्यो।
पानी थियो भने मलाई डर लाग्छ क्या, पानी नहुँदा चाहिँ डर लाग्दैन कि, पानी मुनि थियो भने चाहिँ डर लाग्छ।
ए हो आमामा तल गाडीहरू कुदेको यहाँ हेर्नुहोस् गाइस। आमामामा यी दामी ठाउँ छ, दामी। अरू त त्यस्तै हो, यहाँको भ्यू चाहिँ ओभर दामी देखिन्छ। वा यता काठमाडौं देख्यौ, उपर हेर काठमाडौँको।
अब यहाँ फोटो खिचिदिनु न।
म फोटो खिचिदिनु ला,
अहिले डर लाग्छ यहाँ तर यस्तो मान्छे।
यसरी अझै फोटो खिच्नु उता राम्रो आउँछ यता। आमामा कस्तो दामी भ्यू हेर बाबा, उपरको त्यो काठमाडौँको धरहरा, त्यसपछि
त्यो माथिको बिल्डिङ चाहिँ के हो? भाटभटेनी हो कि क्या हो?
सायद समथिङ के हो थाहा भएन मलाई चाहिँ। अब हामी चाहिँ यो पुलमा आउँदैछौँ। आउनु भान्जा आउनु, खोइ भान्जा।
ऊ
ए आमा भान्जा त डेन्जर रहेछ त मान्छे। मेरो बहिनी यसलाई पनि डर लाग्दैन रहेछ।
फोन चाहिँ राम्ररी पक्र्नु है,
डराउने चाहिँ यता हो एउटा चाहिँ उतै बस्यो। अब हाईमा त हाईमा त हाईमा छ है, ओभरै हाई छ।
डराउनु
आमामा तल हेर त एकचोटि, हेर त, हेर न, हेर न एकचोटि, हेर न, हेर न मुनि हेर न, यस्तो छ।
मुनि हेर्नु हुँदैन, मुनि हेऱ्यो भने डर लाग्दैन है। हो
जस बबाल बबाल। आमामा यतापट्टिको कस्तो राम्रो सिन देखिएको हेर्नुहोस् चाहिँ। आहा कस्तो दामी ठाउँ देखिएको हेर यतातिर।
अनि यताबाट पनि भ्यू जस ओभर राम्रो भ्यू क्या।
ओइ छ्या।
बब्बाल बब्बाल। वाउ भान्जा ठिक छौँ हामी।
ला ऊ त डराउँदैन रहेछ फेरि।
भान्जा डराउँदैन रहेछ। ए यहाँबाट, यहाँबाट देखिने हो क्या भ्यू चाहिँ बब्बाल। वाउ यो हो नि त तरिका भनेको चाहिँ। यो काठमाडौँ सहर कति दामी, यो खोप चौडा देखिएको हेर्दा लाग्छ रहर।
काठमाडौँ सहर हेर्दा
अनि यता चाहिँ फोटोसोटो खिच्दैछ हो, यस्तो दामी भ्यू देखिएको कारणले गर्दा साँच्चीकै भन्नुपर्दा यो भ्यू चाहिँ ओभर लोभ लाग्दै तरिकाको छ के। पर हेर्नुहोस् त, पर सुन्दर, अब कति सानो ठाउँबाट ए त्यो भित्रबाट चाहिँ एउटा चुच्चो उठेको देखिन्छ। अनि बाँकी यता एयरपोर्टहरू देखियो, उयो परको एयरपोर्ट हो, यतापट्टि एयरपोर्ट छ, यतापट्टि यो चाहिँ भक्तपुर सहर है, यताको चाहिँ भक्तपुर। अनि उता सुन्दरातिर उता उता भएको काठमाडौँ।
चल्दैन मेरो एउटा
अब यो डाँडादेखि उतापट्टि चाहिँ ललितपुर पर्छ होला होइन। लु फोटो खिचिदिनु, फोटो खिचिदिनु, फोटो खिचिदिनु हाम्रो सोल्टिनीलाई।
अब मलाई यता उयो गर्ने डर लाग्यो। अब
अबै गर्दैछ। ल ऊ तल पानी देख्यो खोलामा, ऊ तल त्यो हेर त खोलामा पानी बगिरहेछ।
पछाडि देखिन्छ सोल्टी।
ए अँ यो मान्छे तनाव छ हो। लु यतापट्टि आऊ, यतापट्टि आऊ। ए अँ लु लु आऊ। गाह्रो छ जिन्दगीमा।
एउटा फोटो खिच्यो भने जान्छु, म त डर लाग्यो।
जस उचाइ चाहिँ अति उचाइमा छ नि त। अब यहाँदेखि देखिन्छ शिवको ठुलो मूर्ति। के छ हो सोल्टिनीलाई, यहाँ सोल्टिनीलाई चाहिँ समाउनु पर्ने यहाँनिर चाहिँ के हो सोल्टी यार।
फोन चाहिँ तर पकड है सोल्टी। अन्जना झऱ्यो भने अब एकछिन न,
ल ल ल ल ल के के एकछिन न एकछिन अब छोडिदिएको।
एकछिन न, यहाँ कसरी गर्ने
ल कसरी गर्ने हो त्यतिकै हो। ल ल ल ल आमामामा यहाँबाट देखेको सिन त बबालै बबाल हो नि यार। यो जस्तो पूर्वबाट आउने बाटो चाहिँ यो हो ल। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने साँगा भन्ने ठाउँ। यहाँ यतापट्टि उता चाहिँ अब बनेपा पर्यो। अनि त्यसपछि यो साँगा ट्याक्राक्कै कटेपछि सर्लक्क छिर्यो भक्तपुर। यो मुनिबाट छिर्ने बित्तिकै यो हामी पुलमाथि छौँ। अनि ऊ डर लागिसक्यो अरे। अनि यहाँ मुनि गाडीहरू कुद्दैछ। यहाँ तल खोला बगिरहेको छ भक्तपुरको भेली। वाओ। अनि यता छ यहाँनिर मेरो बहिनी आसामदेखि आएको। कस्तो लागिरहेछ यहाँ हेर्दा?
बढिया बढिया बढिया, एकदम दामी के वाउ भन्ने जग्गा रहेछ।
हाँ बढिया बढिया भनेको के हो? ए अँ फोन अहिले फोन चाहिँ चुक्लुक्कै झाऱ्यो भने अबै फेरि त्यसो गरेर फोन चुक्लुक्कै वाउ गर्दाखेरि चाहिँ फोन झऱ्यो भने कसो होला?
दाम ए अबै लोस होला नि।
ल ठिक छ ठिक छ। मेरो बहिनीलाई काठमाडौं घुमाउँदै घुमाउँदै हामी चाहिँ घुम्दै घुम्दै यो आजको काठमाडौँको सम्पूर्ण ठाउँहरू बहिनी घुम्ने होइन। अनि त्यसपछि कहाँ जाने लु भन?
हामीहरू पोखरा जाने अनि मनोकामना जाने होइन, अनि त्यहाँपछि फेरि नेपाल फर्किने।
अँ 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 ए फेरि नेपालै फर्किने?
नेपाल फर्केर अनि फेरि आसाम जाने।
ए अहिले चाहिँ हामी कहाँ छौँ त? विदेशमा छौँ त?
अहिले हामी नेपालमै छौँ।
अँ अनि के त अनि के अरे पोखरा जाने, मनोकामना जाने, अनि फेरि नेपाल फर्किने। यस्तै छ। मेरो बहिनी आसामबाट आउनुभएको हो खास चाहिँ, अन्यथा पनि नलिनु होला। उहाँलाई यहाँको ठाउँहरू त्यति थाहा हुन्न, थाहा होस् नै भनेर नै चाहिँ मैले चाहिँ घुमाउँदै आएको हो। अनि हामी सम्पूर्ण सबै फ्यामिली चाहिँ घुमिरहेका छौँ। यहाँ डराउँदै डराउँदै हिँडेको अवस्था। मेरो साली चाहिँ के गर्नु है, यस्तै छ। तल हेर न, तल तल त मैकै हेरेको छैन क्या यो मान्छेले। हात समातेर डोर्याउनु पर्ने अवस्था छ।
होइन, यो हल्लियो भने चाहिँ डर लाग्छ क्या मलाई।
ए हो, यी हेर्नु न, यी यसरी समाएर कुदाइरहेको छु।
नत्र त म खासमा डराउने मान्छे त होइन कि।
अब के गर्नु जिन्दगीमा। ए अँ तर के गर्नु है, डर लाग्छ, गाह्रो छ नि है। अहिले चाहिँ हामी काठमाडौं पुग्न पुग्न लागेको हामी चाहिँ।
यो पुल पनि बाङ्गो छ कि क्या हो? हेर्नु त भेना, पुल पनि कोल्टे कोल्टे छ कि क्या हो?
हँ छैन त्यस्तो कोल्टे, सिधा छ, कहाँ त्यस्तो हुन्छ हौ।
होइन, यतापट्टि कोल्टे छ जस्तो लाग्यो नै।
उतल उतल हेर न, उतल पानी बगेको चाहिँ मुनि त हेरेकै छैन यो मान्छेले। ठिकै छ, अब उसको दिदी भएको ठाउँमा पुग्ने हो। अनि बहिनीको हात समातेर हिँड्छेस् भनेर गाली गर्ने हो कि बा यो भिडियोमा देखेर?
त्यो त पुलदेखि निस्किसक्यो क्या हो?
होइन, ऊ यहाँ माथि नै बसिरहेछ, त्यस्तो चाहिँ भन्दैन होला। तर ए छोड्नु आमै, दिदी नजिक आएपछि त हात छोड्नु भन्दो रहेछ।
भयो छोड्नु, अब त डराउनु न।
ए हेर्नु न यिनी।
होइन हौ, त्यहाँ बिचमा चाहिँ डर लाग्यो क्या, हाइट धेरै छ नि त।
ए हो, ए ल ल ल ल ल,
अब त डराउँदिनँ।
गाह्रो छ नि यार, जे भने एकछिन भयो भने चान्स चाहिँ पाइयो अरे के। यतिकोमा चाहिँ डराउँदिनँ अरे। अघि पर त्यो पानी बगेको चाहिँ हेर्नु पर्थ्यो क्या, कतिको अल्को छ नि। हावा चाहिँ कस्तो दामी आएको है, वाउ मजा आइरहेछ। अँ फ्रेस भइरहेछ।
फ्रेस भइरहेको।
ल ठिक छ, हामी पनि फ्रेस भइराखेका छौँ। यहाँको भ्यूहरू चाहिँ अब अहिले चाहिँ यतापट्टिको मात्रै देखिन्छ, यतापट्टिको मात्रै, यता यता अघि चाहिँ यता पनि देखिन्थ्यो, यतापट्टिको मात्रै देखिन्छ। यहाँ पर पारी यहाँ माथिको पहाड हुँदै यसरी चाहिँ आउने हो, तर हामी चाहिँ यतैबाट सर्लक यता गएर अनि फेरि पुल आएर अनि हामी चाहिँ फेरि फर्किनु लागेको। कस्तो लाग्यो मेरो भान्जा?
राम्रो।
हो ओके। सानो छोरी चाहिँ हिँड्ने भइरहेछ, आमा चाहिँ यी हेर्नु नि तानेको तानेकै छ है छोलु। मामुले परसम्म लानु भएन नि। ठुलो बनाएको नि आमामा, यहाँदेखि खुट्टै माथि छ, त्यसपछि माथि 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 आमामा।
कत्रो बबाल देखेको नजिकदेखि आउँदा, टाढादेखि चाहिँ कस्तो बबाल देखिन्छ, तर यहाँ नजिक आउँदा त तलबाट देखिएको यो शिवजीलाई हेर्नुहोस्, आमामामामा कत्रो बबाल देखिएको यार। देखि तलको भ्यू आमामा कस्तो राम्रो देखेको। के अरे के भयो के भयो के भयो?
पारस भाइ एकछिन यसलाई बोक्नु न, म फोटो खिचिहाल्छु।
कसलाई बोक्ने? आमा फोटो खिच्नुको हतार यहाँनिर। अरे ल बिचरा मेरो भाइलाई त आमा कति राम्रो देखेको रे तिमीलाई त, कति राम्रो
नदेखाउनु न यस्तो।
हामी तिनजनाको खिचिदिनु न खेम फोटो यहाँ तिनजनाको
देखेको छ। के किन खिच्नु? अह म खिच्दिनँ।
कस्तो क्लिन आएर राम्रो आएको छ क्या।
छिटो न घाम भयो।
अन्त कति राम्रो आएको छ नि, कस्तो देखायो अरे?
काली देखाउ
देखाउँछ काली, तिमी यति राम्री छौ, संसारको सबैभन्दा राम्री भनेर।
ए खोइ बाबु यता त
ल्याएको होइन
अँ ल्याएको नि। आमा मेरो बहिनी पनि यहाँ कम, अरू बेला त नराम्री हो, आज त राम्रै देखेको छ। ए ऊ त्यहाँ बढार्दै हुनुहुन्छ हौ, त्यहाँ हट तिमीहरू, यता त लाऊ, त्यहाँ काम गर्नेलाई डिस्टर्ब गर्ने हो तिमीहरू हिरोनी भएर। शिवजीको मूर्ति हौ, कति ठुलो बब्बाल। आमा मामा मामा के खिच्नु, खिची त रहेछु त।
ए खिच नै खिच भगवान्
ए यो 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 फोटो खिच्नु पऱ्यो, फोटो मार फोटो मार। कस्तो बबाल ठाउँ रहेछ हेर्नुहोस् यहाँ पछाडि शिवजी आमामामामा माथि सानो छैन, तल खुट्टामा गयो भने त हराउँछ। अहिले म त्यहाँ पनि जान्छु, खुट्टामा चाहिँ हराउँछ, पछाडि चाहिँ ओभर आमामामा कत्रो छ त। यहाँ फोटोसोटो खिचिरहेछन् बहिनीहरूले यहाँनिर। अनि मेरो भाइ चाहिँ यहाँ छ, यी हेर्नुहोस् है मेरो भाइ, हेलो बोकाइरहेछ। अनि बोक्नु पर्ने चाहिँ यता चाहिँ हेर न खुट्टामा झुन्डेर ऊ, अब हेर्नु न उता आमाहरू नक्कल पारेर बर्बाद छ ऊ माथि होइन। ए एउटा त ला लो लो बिस्तारै। ओके अब यहाँ तलको भ्यूहरू हेर्नु होला, बबाल देखिएको छ। यतापट्टिको यो सायद यो भक्तपुर, पर देखिएको ललितपुर होला। अनि यतापट्टिको साँगाको पुल यहाँदेखि पनि देखिँदो रहेछ। कस्तो बबाल ठाउँ देखेको आमामामा। र घाम चाहिँ लागेर हल्का गर्मी गर्मी चाहिँ भइरहेछ। अब एक अहिले घाम टल्किँदाखेरि हल्का गर्मी चाहिँ हुन्छ, तर के भने यहाँ शीतल चाहिँ शीतल ठाउँ हो, चिसो ठाउँ हो, बबाल ठाउँ हो, मस्त ठाउँ हो। सिन पनि कस्तो बबाल देखिएको अरे बाबा। जस यहाँनिर मेरो बहिनी पनि आएको छ, सुन्ता बहिनीलाई सोध्नु पऱ्यो। सुन्ता बहिनी कस्तो लागिरहेछ ठाउँ? कहाँ यस्तो यस्तो भन्दैछ। शिवजीको दर्शन गरेर दर्शन गर्नुभयो हजुरले?
जय शिवजी बाबा।
ओके ठाउँ चाहिँ बबाल लाग्यो क्या अरूभन्दा पनि। जस यहाँनिर पूजासुजा गर्न मान्छेहरू चाहिँ आइराख्दो रहेछ, अनि घुम्न पनि आइराख्दो रहेछन् मान्छेहरू चाहिँ। सायद फोटो खिच्नको लागि भयो भने धेरै मान्छे आएको जस्तो लाग्यो। मानिसहरू चाहिँ यहाँनिर उभिएर टन्नसँगले फोटोसोटो खिचिरहेको छ।
तो आपको भाई छोटा भाई जानते हो?
किसको किसको जानते हो? क्या नाम है आपका?
आशिक।
आशिक। कहाँ से आया?
रौतहट से।
किधर?
रौतहट।
रौतहट। हामी यहाँ भ्लग स्लग पनि बनाउँदैछौँ, साथीहरू टन्नै घुम्न आएको रहेछ। शिवजीको खुट्टा यहाँनिर चाहिँ ए तल, यहाँदेखि माथि त कहाँ देखिँदैन होला, घाममा कस्तो आउँदो यी यस्तो देखिन्छ। जय शिवजी भनेर चाहिँ हामी घुमिवरी फर्किँदै गरेको अवस्था हो यहाँनिर।
ए यो के दिनभरिमा त कति पनि घुमिँदैन नि छिटो जाउँ
के भयो के भयो के भयो के भयो?
अन्त छिटो छिटो गर्नुपर्छ।
ए छिट भनेपछि अझै धेरै धेरै चाहिँ कभर गर्ने सोच हो।
नि पारस भरे कति पनि घुमिँदैन नि त, अझ कति ठाउँ छ घुम्नु।
ए काठमाडौँ रातभरि, काठमाडौं त रातभरि घुम्ने अरे हौ। यहाँको राम्रो सुन्दर ल हाँसिरहेको छ यहाँ फेरि। किन हाँस्या हो? अरे यो पनि हाँस्दैछ।
पर्सनल कुरा छ त्यो।
जस यहाँको सुन्दर दृश्य हेर्दै हाँस्दै रमाउँदै हामी पुनः लाग्दैछौँ काठमाडौँको गल्ली गल्ली घुम्नको लागि चाहिँ।
मेरो छोरी
हामी पुरै फ्यामिली चाहिँ अहिले टुरमा छौँ, घुम्दैछौँ, भिडियो पनि बनाउँदैछौँ। साथसाथमा हाम्रो भिडियो तपाईँहरूले इन्जोय पनि गरिराख्नु भएको छ कि भन्ने पनि आश गरिरहेको छु। म चाहिँ त्यही आश गरेँ। मेरो सालीले चाहिँ के आश गर्यो?
मैले पनि त्यही गरेँ।
ए हो, जस तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला होइन? इन्जोय गर्नुभयो भने चाहिँ कमेन्ट पनि गरिदिनु होला है, यही भन्न चाहन्छु। के भयो अरे?
ए हामी हाँस्दा क्या यो पनि हाँस्छ क्या गरेर।
को? ए सानो भुक्लु? ए ल ठिकै छ त। ल हामी यहाँदेखि लाग्छौँ। अब यहाँदेखिको दृश्य त के गर्नु, यो काँडे तारले सबै बारेको छ, छेकेको छ, राम्रो देखिन्न, के देखाउनु है। अब अलिक तल पुगिसकेपछि चाहिँ दृश्यहरू पनि राम्रो राम्रो अनि मजा मजाको ठाउँहरू पनि देखाउने छौँ। अनि को यस्तो चम्किने? विशेष गरी चाहिँ हाम्रो इन्डियाबाट आउनुभएको मेरो चेली हुनुहुन्छ है यहाँनिर। यी सर र र र र र र कस्तो लाग्यो लु भनिदिनुहोस् एकछिन।
बब्बाल लाग्यो घुमेर दाइ भाउजूसँग भाइ सोल्टिनीसँग बबाल लाग्यो, एकदम बबालै छ ठाउँ पनि।
अँ बबाल लाग्यो। ठाउँ कस्तो लाग्यो ठाउँ? काठमाडौँ पहिलोचोटि देखेको होला होइन?
पहिलोचोटि हो,
ओके, काठमाडौं सहर कस्तो लाग्दैछ?
एकदम बबाल भनिरहेको छु हजुर।
बबाल लाग्दैछ। ओके, इन्डियाको आसाम र नेपालमा के फरक देख्यौ नि?
धेरै फरक छ के इन्डियाभन्दा।
हो, के फरक छ ल भन्नु?
अब फरक छ, घुम्ने ठाउँ धेरै छ होइन।
अँ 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 बेग्लै हुन्छ।
मेरो भाषा चाहिँ बेग्लै हुन्छ, अब आसामको चाहिँ, अब नेपालको चाहिँ बेग्लै हुन्छ होइन।
अँ आसामको चाहिँ अँ
अनि धेरै सफा ठाउँ पनि हो, अनि घुम्ने जग्गा धेरै हो आसामको भन्दा।
अँ अँ
अब हो राम्रो लाग्यो भाषाहरू पनि र सम्मानहरू धेरै राम्रो लाग्यो।
हो, राम्रो लाग्यो कि लागेन? अँ हो, ए ल, यस्तो हुन्छ कि त्यहाँ पर तामुल खान्छन् कि, त्यही भएर अलिक मजाले बोल्दैनन् क्या।
हाम्रो जिब्रो बाक्लो हुन्छ नि त।
अँ अब यो पनि हाँस्दैछ, यो चित्त बुझेछ यो मान्छे। ल त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यो परको भ्यालीहरू हेर्दै, यहाँको भ्यूहरू हेर्दै होइन, कसरी राम्रो ठाउँ क्या। तर अब यो रुखपातले गर्दा त्यति राम्रो देखिन्न, अलिकति जुम गरेर हेर्दाखेरि पनि त्यो परको बजारहरू चाहिँ अति नै राम्रो क्या। आजको वेदर पनि साँच्चीकै मजा क्या। हामी यत्तिको घुम्नको लागि चाहिँ निस्किँदाखेरि यत्तिको मौसम सफा हुँदाखेरि रमाइलो पनि हुन्छ हौ।
अघि जुन हामी परबाट आयौँ नि, पूर्वबाट आयौँ, त्यो सारा ननस्टप त्यो रोड कहाँ जान्छ?
अब जता पनि जान्छ त्यो जता पनि निस्किनु सक्छ। काठमाडौँको न्यु रोड हुँदै यो सुन्धाराको गल्ली गल्ली घुमिरहेको अवस्था हो। मेरो साथमा चाहिँ छोरी पछाडि हेर्नु नि, यस्तो तरिकाले भ्लग बनाउनु परिरहेछ यार, गाह्रो त गाह्रो छ नि जिन्दगीमा, अरू त त्यस्तै हो। अनि इन्डियाबाट आएको मेरो बहिनी छ, ऊ पर देखिराख्नु भयो होला। अब काठमाडौं कहिले आएको थिएन होइन, अब पछि आउने मौका मिल्ला नमिल्ला, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि काठमाडौं आइसकेपछि जुन त्यो धरहरा छ नि त्यहाँ पनि चढ्ने अनि भिजिट गरौँ न त हेरौँ भनेर हामी चाहिँ धरहरा चढ्न लागेको हो। अब यस छोरी चाहिँ यस्तो छ, बिचरा मेरो छोरीलाई कति गाह्रो भयो होला। निदायो कि क्या हो मेरो छोरी त, निदायो? ल ठिक छ। अब हामी यसलाई मलाई छाता पनि ओढाएको, वा ए नानीलाई चाहिँ ल ठिक छ ठिक छ। अब जाम छ यहाँ, गाडी पार्किङ गर्न हामीलाई त 1 घन्टा लाग्यो यो ठाउँमा। ल अब यस्तो जाम छ अनि हामीलाई गाडी पार्किङ गर्न कम्ती टाइम लागेन। काठमाडौँको गल्ली गल्लीमा गाह्रो चाहिँ गाह्रो छ जिन्दगी। अरू त त्यस्तै हो, गाडी पार्किङ गर्दा चाहिँ दिन गयो क्या हाम्रो। गाडी बल्ल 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 बल्ल, त्यो पनि कहाँ अन्डरग्राउन्ड गाडी पार्किङ गरेको, जुन त्यो धरहराको मुनि गाडी पार्किङ गर्ने ठाउँ पनि थियो, त्यहाँ गएको अघि पार्किङ फुल भन्थ्यो, फेरि 1 घन्टा घुम्नुपर्ने भयो क्या। अब के गर्नु त, मान्छे यहाँनिर सामानहरू किन्नको लागि, कपडा किन्नको लागि गल्ली गल्ली मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछन्। यहाँ पनि भिड चाहिँ भिडै हो यो ठाउँ सधैँ पनि। ए सेलमा रहेछ लु, कुनै 600 कुनै 500। मेरो छोरी चाहिँ कस्तो अवस्थामा छ नि अहिले म देख्दिनँ। ला मेरो छोरी त भोक्लोकै निदाएछ, भोकुल्याउ निदाएछ नि हो मेरो छोरी त। अप्ठ्यारो पो भयो कि क्या हो छोरीलाई? खै यो निदाएको हो कि अप्ठ्यारो भएको यसलाई? ए हो ल ठिकै छ, मैले ढाँडमा बोकिरहेको छु, यसरी नै भ्लग बनाइरहेको छु। अब के गर्नु त होइन जिन्दगीमा, सामानहरू किन्ने, यताउति गर्ने, अनि घुम्ने डुल्ने, के गर्नु त होइन। अरू त त्यस्तै हो, लाइफमा घुम्नु डुल्नु चाहिँ पर्छ, बाँकी कुरा त जे हुँदै गर्छ। हिँड्नु पनि निकै पर्दो हो, धरहरासम्म जानको लागि निकै वर आइसकेको थियौँ, पार्किङ नपाएर गल्ली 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 हिँड्दैछौँ। हिँड्न चाहिँ सुन्धारा न्यु रोडको बाटो। मेरो काँधहरू दुख्यो हौ, आया मेरो काँध दुख्यो, आया दुख्यो आमामामा, अब मार्ने भइगयो नि यार।
कहाँ दुख्यो अरे हौ फेरि अब।
छोरी चाहिँ आमालाई जिम्मा लगाइयो अरे, अहिले चाहिँ फेरि यसरी भ्लग गर्दैछु। के भने यहाँ बोकेको यिनीहरू सबै कटा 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 त दुखेर एकछिन त नि यसरी क्यामेरा पनि बोक्दा नानी पनि बोक्दा साँच्चीकै एकछिन त तनावपूर्ण हुँदो रहेछ। अनि र आसामबाट आएको बहिनी चाहिँ यहाँ छ। काठमाडौं कस्तो लागिरहेछ? अनि भिडभाड कस्तो लागिरहेछ? जस हामी जाँदैछौँ सुन्धारा। हामी चाहिँ यो सुन्धारा छेउछाउ यतापट्टि धरहरा बहिनी जाने भनिसकेपछि चाहिँ, अनि यता तलतिर चाहिँ पऱ्यो रत्न पार्क, यतातिर यो सुन्धारा, उतापट्टिको टुँडिखेल देखिराख्नु भएको होला यो बाटोदेखि पारिपट्टि। अनि हामी चाहिँ यता घुम्दैछौँ चस्मा सस्मा लाएर। गर्मी चाहिँ गर्मी गर्मी छ काठमाडौँमा आज चाहिँ। धरहरा चढ्नको लागि त नि यत्रो टिकट पो काट्नु पऱ्यो, मान्छे त थोरै छैन त नि, अब लाइनमा लाग्नै पर्ने त होला नि। टिकट काट्नलाई लाइनमा उभिएको अवस्था हो। यहाँ चाहिँ माथि जानको लागि रु 200 रुपियाँ चाहिँ लाग्दो रहेछ एकजनाको, अनि हामी 6 जना छौँ, हामीलाई लाग्यो 1200 रुपियाँ। पानी उता परिवारले किनिसक्यो होला के बिचरा मेरो दिदीले पानी किन्नु कि किन्नु भन्दा ल अब हामी यहाँ माथि जानु पऱ्यो, टिकट पनि गरिसकेको छ अवस्था। के गर्नु त हो, इन्डियाबाट आएको। हजुर पानी किनिसकेको छ नि त,
पानी
भित्र पाइन्न होला।
भित्र पाइन्न। ठिकै छ, एउटा पानी दिनु नि त। ल्याउनु पानी यता ल्याउनु। औ दिदी ल्याउनु न पानी दिनु हो दिदी, पानी दिनु, यहाँ पानी दिनु। कतिवटा छ भरे माथि?
भने बोक्नु न भरे गाडीमा आइहाल्छ।
आफै बोक्नुहुन्छ नि, कसले बोक्नु सक्छ यहाँ?
एउटा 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 होइन, त्यो माथि चढ्दा उयो हुन्छ नि त, नरिसाउ न।
एउटा बोक्नु
राम्री मान्छे रिसाउँदाखेरि कति नराम्री देखिन्छ त। ल पैसा देउला कान्छा। ल हो हँस्यालो छ।
भाइ हुनुहुन्छ बिचरा।
ए ल ल दिदी ल, टोली आगे बढो। टिकट त यहीँ होला नि त हौ। 6 जना है हामी। यो कता दिनु पऱ्यो हजुरलाई? ल
म एक एउटा दिन्छु है त।
ए हुन्छ हुन्छ, मलाई एउटा बोक्नु पऱ्यो साथमा।
होइन, हुनु त साथमा एक एउटा दियो भने सजिलो हुन्छ।
ए ए हो, ल हुन्छ। एकजना भयो होइन, म चाहिँ छिरेँ। अब एकैछिन है त यहाँनिर टिकट आफू आफै बोक्ने एकदम सुरक्षितसँगले ल। टिकट चाहिँ होइन, हाम्रो टोलीहरूलाई भनेको। यहाँ छ, यहाँ मै यहाँ छ, यहाँ छ, छजनाको यहाँ छ। यहाँ हरायो भन्दै हुनुहुन्छ। ल हो, ओके हो यो, ल ओके, हराउने होइन, ओके भान्जा हराउने होइन ल। ए सरी सरी, हुन्छ हजुर, ल सरी है, सरी भयो होइन। लियो भान्जाको नि टिकट तिमीले बोक्दै हराउँछ ल। ल अब हामी गयो धरहरा चढ्नलाई सररसँगले। काठमाडौँको कति तले धरहरा हो यो। ओइला फोटो खिचिहाल्ने, आमामा भित्र छिर्नु पाएको छैन, फोटो खिचिहाल्ने रे। अच्चै के गर्नु, धेरैजनामा घुम्दा पनि आफ्नो खुसीले घुम्नु नपाइने, सबैलाई सम्हाल्नै पर्ने हुन्छ। एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, गाडीमा चढ्न आधी घन्टा लाग्छ, एउटा ठाउँ छिर्नलाई एउटा एउटा भन्छ, एउटा एउटा भन्छ, त्यतिकै दिन जाँदो रहेछ क्या। परिवार फ्यामिली पुरै घुम्नको लागि पनि गाह्रो चाहिँ गाह्रो नै छ। एउटाले फेरि फोटो खिच्न थालिगयो यहाँनिर। लु आऊ आऊ, माथि गएर खिच न, माथि गएर खिच, बरु ओर्लिँदै गयो।
निकाल्नु परेन।
ए हो, ए अँ हो हो हो, यस्तै छ। गाइड गर यहाँनिर एकदम कहाँबाट छिर्ने सोधी खोजी गर्दै। यहाँ त पानी त भुतुतु उम्लिरहेछ त हौ, अनि जमिन मुनिबाट। ल हिँड्नु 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 हिँड्नु, टुइकी टुई लेफ्ट राइट गर्दै हिँड्ने। म चाहिँ कस्तो घाम लागेर गर्मी फिल भइरहेको थियो, अहिले त शीतल भयो नि, कति आनन्द, हावा पनि सुरु। अब अझै त्यहाँ माथि जाँदा कति हावा चलिरहेको होला क्या। फेदमा त सानो लाइन छैन त, वरिपरि हो कि क्या हो लाइन, वरिपरि हो कि क्या हो। लु पछाडिबाट आऊ है, लाइन पनि सानो लाग्नु पर्दैन रहेछ। यता पछाडि कहाँ छ यो लाइनको पुछार कहाँ छ, यता लाइनको पुछारतिर जानु पऱ्यो, के गर्नु। पहिलाको धरहरा, पुरानो धरहरा, यो चाहिँ 2072 सालको भूकम्पले लडाएको अडिएको चाहिँ रहेछ नि। यो अडिएकोलाई जस्ताको तस्तै संरक्षण गरेर राखिएको देखियो। यो चाहिँ पहिलाको पुरानो नौतले धरहरा हो। यो छोरीको यस्तो छ, आमा छोरीको, यी छोरी चाहिँ उहाँ सुतिसक्यो, आमा चाहिँ यहाँ छ, हाम्रो बहिनी चाहिँ ऊ पर छ, हाम्रो पारस सरकार हुनुहुन्छ यहाँ, पारस सरकार। आमा हाम्रो कहाँदेखि आएको अरे?
आसामदेखि आएको बहिनी भन्नु न, आसामदेखि आएको बहिनी भन्नु न।
हो उहाँ नै हुनुहुन्छ, हाम्रो भान्जा पनि हुनुहुन्छ। यहाँको आसामदेखि आएको बहिनी अनि भान्जालाई चाहिँ घुमाउँदै घुमाउँदै काठमाडौँको धरहरा। म नेपालमै धेरैचोटि यहाँ काठमाडौँ आए पनि यहाँ चढेको थिइनँ, जस संजोग बहिनी आएको बेलामा चढ्ने मौका मिल्यो। अहिले चाहिँ हामी टक्क धरहरा माथि आइपुग्यौँ, छोरी पनि आइपुग्यो। पानी पर्न थाल्यो अरे। जस हामी चाहिँ धरहरा माथि आइपुगेको अवस्था हो। अनि यहाँनिर चाहिँ सट्ट फोटो सोटो खिच्ने, हामीले चाहिँ आफ्नो बहिनीहरूलाई चाहिँ यहाँ पर्खिरहेको अवस्था। बहिनीहरूलाई, अब बहिनीहरू चाहिँ कतिखेर आइपुग्ने हो, अर्को उनीहरू छुट्यो नि त। यहाँ माथि त हावा चलिरहेछ नि, शीतल लागिरहेछ, मजा लागिरहेछ। यहाँदेखि हेर न भ्यू त, आम्मामा कस्तो दामी। यो परको देखिएको कुन हो? स्वयम्भू त होइन होला, के गुम्बा हो त्यो? आनी गुम्बा हो जस्तो छ त। स्वयम्भू त होइन, स्वयम्भू त ऊ परको हो कि क्या हो? जस काठमाडौँ चाहिँ मस्त देखिने क्या यहाँबाट। वा होइन, कति भिड हौ यहाँ पनि, माथि पनि खाली त छैन त।
फेरि यतै आउँछ।
अनि चारैतिर हेर्ने, यी यहाँबाट हेर्ने भ्यूहरू यसरी। यहाँबाट चाहिँ मस्त टुडी खेलहरू पनि देखिँदो रहेछ। यता टुडी खेल देखियो, उता भक्तपुर, ललितपुर, साँगा सबै देखियो। आज घुम्न आएको? अँ काठमाडौँ हामी उता टिकाथलीतिर। हेर्नुहुन्थ्यो भिडियो?
हजुर, म भिडियो हेर्छु त तपाईँको।
ल ल ल ल ल,
रमाइलो, रसिलो, हाँसिलो, मजाको हुन्छ नि त भिडियो।
ओहो हजुर ठिकै छ, हजुर ठिकै छ, हजुर घुम्न आएको। आइ आइ चाख लाग्दो हुन्छ अरे।
चाखलाग्दो हुन्छ नि त।
नसोधे जस्तो नसोधे भयो नि त तपाईँलाई त।
ल होइन ठिकै छ, होइन म फ्यामिलीसँग सबै घुम्न आएको। हजुर आरामै।
आराम हुनुहुन्छ नि?
के नाम पऱ्यो हजुरको?
मेरो धम्कबहादुर कार्की।
ए ल ल ल, गर्नुभएको छ?
सब्सक्राइब गरेको
ल
युट्युबमा पनि, फेसबुकमा पनि हो नि दाजुलाई।
तपाईँको धेरै राम्रो राम्रो भिडियो हेरेर आउँछु।
हो ल
धेरै भाइरल बनाउनु भएको छ नि।
ल ल हुन्छ हजुर, हुन्छ ल, धन्यवाद। ल हामी पनि यसो घुमेर फर्किन्छौँ। हजुर हुन्छ
समाजमा भएका दुःख सुखका कुराहरू ल्याउँदै गर्नु होइन है।
हुन्छ, ल ल ल ल बहिनी, ल हामी घुम्दै गर्छौँ। ल ल हाम्रो टोली कता गयो? के गर्नु, मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, खुसी पनि लाग्यो मलाई चाहिँ। धरहराको सिन देखाउँ, हेर्नु पऱ्यो भनेको। ल सरी, कसको पानी थियो नि? आऊ ए हो, लु माफ गर्नु होला है, के गर्नु हो, यस्तै छ। कहाँ गयो हाम्रो टोलीहरू? जस यहाँबाट यस्तो दामी भ्यूहरू देखिन्छ नि, कता गयो टोली? ल हेरौँ है, ल होइन होइन, काठमाडौँ यहाँबाट चाहिँ काठमाडौँको चारैतिर देखिन्छ कि, चारैतिर फर्की फर्की फोटो खिच्ने। ल ए टुडी खेल देख्यौँ यहाँ पर, ठुलो ग्राउन्ड देखिहाल्यो होला टुडी खेल। उता पर पनि टुडी खेल, उता यता पनि यस्तो ठाउँ छ।
अनि यो तल मुनि हेर त, मुनि उभि डर लाग्छ है मुनि हेर्दा त। आमामामामा, जस यो धरहराबाट चाहिँ देखिने काठमाडौँ चाहिँ साँच्चीकै राम्रो देखिन्छ क्या। वाउ। अब यतापट्टिको बाक्लो सहर, यतापट्टि कति साह्रो बाक्लो हो बजार पनि। यतापट्टिबाट देखिएको चाहिँ बौद्ध जोरपाटीहरू यतापट्टि देखिँदो रहेछ। हेरेनौ? देख्यौ? यहाँ हो, म तिमीलाई ठाउँ भनिदिन्छु, यता हो, यता, यहाँ हो, यहाँ। अब यता चाहिँ बौद्ध जोरपाटीहरू चाहिँ यता पऱ्यो होइन, यता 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 बौद्ध जोरपाटीहरू यता पऱ्यो। हामी अघि आएको चाहिँ यता यो पानी पर्दैछ नि त्यो साइड चाहिँ होइन, हामी आएको चाहिँ यता यता ऊ पर घाम लागिरहेछ नि, यता पर, यहाँ पर ऊ पर घाम लाग्दैछ नि, ऊ पर पर देख्यौ? हो, त्यो त्यहाँबाट आएको हामी चाहिँ, त्यताबाट चाहिँ आएको। अनि यता चाहिँ यो गोकर्णेश्वरहरू पऱ्यो कि, यो गोकर्णेश्वर कता कता यो ठाउँमा धेरै पानी पनि पर्छ कि यता चाहिँ। परको देखिरहेछ नि, यो चाहिँ रत्न पार्क। अनि यो काठमाडौँ महल छ नि, त्यो काठमाडौँ महलको भवन चाहिँ उयो। ओके, अनि वीर हस्पिटल ऊ माथिको यो हरियो निलो निलो भवन जस्तो देखिँदैछ नि यो, यो चाहिँ वीर हस्पिटल अहिलेको। अनि नेपाल वायु सेनाको भवन चाहिँ उयो छ यहाँनिर, उयो नेपाल एयरलाइन्सको चाहिँ उयो अफिस हो, बुझ्यो? अब यतापट्टि हेऱ्यो, अब स्वयम्भू हेर्ने भने उतापट्टि जानुपर्छ। अब काठमाडौँ वरिपरि सबै देखिन्छ यहाँबाट, सबै काठमाडौँ। मस्त हावा चल्दो रहेछ, शीतल हुँदो रहेछ। यो त नि कहाँ सुतेको सुतै गरेर त झन् भ्यू हेराउनु पऱ्यो भनेको त डल्लीलाई त। अन्त शीतल भयो होला, मस्त सुतिरहेछ झन्। मस्त मस्त फोटो खिच्दै राम्रो राम्रो भ्यूको। हामी छिरेको चाहिँ यो तलकोबाट रहेछ, यो देखिन्छ मान्छेहरू टन्नै आइरहेछ। यहाँ बस्ने ठाउँहरू, घुम्ने ठाउँहरू राम्रो बनाएको रहेछ। अनि त्यसको मुनि चाहिँ कार पार्किङ, ऊ यो कार छिर्दैछ त्यहाँबाट गाडीहरू, त्यहाँबाट चाहिँ कार पार्किङ रहेछ क्या। धरहरादेखि माथिको दृश्य, मान्छे चाहिँ धेरै नै धेरै आएको घुम्न, भ्यू हेर्न, डुल्न, फोटो खिच्दै हो। आम्मा कति चाहिँ खिच्नु परेको नि फोटो बाबा। यहाँ पर देखिएको स्वयम्भू होला ऊ माथि हो। ल म कहाँ जानु, ल गाह्रो छ हौ यहाँनिर हेर्नुहोस्। आमामा यहाँ मुनि कस्तो दामी देखिएको रे ठाउँहरू। काठमाडौँ हेर्नु छ भने चाहिँ एकचोटि धरहरा अनिवार्य चढ्नु होला। काठमाडौँको नजरा एकदम मस्त हुन्छ, मजा लाग्छ। जस काठमाडौँ चाहिँ पुरै देखिन्छ धरहराबाट, यस्तो बबाल देखिएको। वा काठमाडौँ सहर हेर्दा लाग्छ रहर, वाउ साँच्चीकै राम्रो। फोटो खिच्नेहरू चाहिँ यहाँ। ल मेरो बहिनीले पनि फोटो खिच्देऊ, मेरो बहिनीको फोटो खिच्देऊ, मेरो बहिनीको फोटो चाहिँ खिच्देऊ है। मेरो बहिनीको फोटो चाहिँ कमी हुनु भएन। ओके क्यामराम्यान, अलि रिसाउँछ फेरि। यतापट्टिबाट नि भ्यूहरू हेर्न सकियो चारैतिरबाट घुमी घुमी। आमामा यतापट्टिबाट कस्तो दामी देखिएको यो माथिको भ्यूहरू। स्वयम्भू कता कता देखियो, स्वयम्भू त यताबाट देखिँदैन, क्या हो। जस बबाल ठाउँ देखिँदैछ यहाँबाट। मान्छे पनि टनक्कै फोटो सोटो खिच्ने, भिडियो सिडियो खिच्ने बबाल खालको ठाउँ। स्वयम्भू डाँडा उयो माथिको होइन र हौ, त्यही जस्तो लाग्छ मलाई त। ऊ यो राम्रोसँग हेर्दा स्वयम्भू डाँडा नै हो, मजा लागिरहेछ। तर यस्तो होस्, यहाँ धरहरा आउँदाखेरि गाडी पार्किङ गर्न चाहिँ मा कसम साँच्चीकै आज दिनैभरि लाग्यो गाडी पार्किङ गर्न पनि। होइन यहाँ घुमेर चाहिँ अगाइ अगाएनौ ला, उठेछ त आमै, उठ्नु भएको फेरि सुत्दैछ। औ यहाँबाट हो। अब तिमीहरू अगायो होइन, अब हामी यतापट्टि जानुपर्छ, यतापट्टि यो पर के अरे स्वयम्भू के भन्ने ठाउँ बुझ्यौ? ऊ माथिको डाँडा ऊ यो ऊ माथि हौ, कता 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 ए यहाँ छ, यता यता यहाँ हो, यहाँ यहाँ आउँदा ऊ माथिको डाँडा ऊ यो चुच्चो।
बौद्ध चाहिँ कता हो?
बौद्ध जोरपाटी त यताको भएको हो नि, यता पर यता बौद्ध जोरपाटी हो नि, स्वयम्भू चाहिँ उ त्यो।
ए यता बाटाजी भिड रहेछ क्या।
यो त अनि धेरै नै ठुलो छ नि त, कलङ्कीहरू कता कता यता कलङ्की यो ठुल्ठुलो भवनतिर देखियो। गङ्गबु त यहीँ हो नि, नजिकै हो। गङ्गबु बस पार्क त होइन, निकै टाढै छ। यता यता कहाँ पर्छ, यता यता साइडमा होला सायद, यो कलङ्की साइडतिर हो गङ्गबु बस पार्क। जाउँ भन्दैछ के अझै बस्ने हो भान्जा? ओके, कस्तो लाग्यो यहाँबाट हेर्दा? डर लाग्यो कि लागेन? लागेन? ल ठिक छ। चाहिँ लिफ्टमा चढ्नुपर्ने, हामी 6 जनाको ग्रुप चाहिँ टक्रक्कसँगले उभिएको अवस्था, फर्किसकेको अवस्था। यहाँबाट चाहिँ के गर्नु त होइन, एकछिन हेऱ्यो मजा लाग्यो, यस दामी लाग्यो यहाँबाट हेर्दाखेरि। डराइरहेको हुन्छ ल, गान्ज्राङ गर्छ डराउँछ अरे कि अझै सास पनि थुन्छ।
मलाई सास पनि हुन्छ।
आमा लिफ्टमा त थोरै बसेन त नि मान्छे, काचाकुचुक धेरै भएर।
धेरै होला हौ।
ओके,
बाहिर चाहिँ 6-7 जना लेख्ने अनि त्यो मान्छे चाहिँ बेसी हाल्ने।
अन्त अहिले कतिजना गनौँ त, हामी गनौँ त कतिजना छौँ? 8जना, ठिकै छ, 8जना ठिकै हो, गरिदिनु। यता बहिनी पनि छ।
हेलो, हेर त बहिनी।
ला देखियो यहाँ हो बहिनीलाई, हाई ला भेट भयो साथी साथी।
साथी साथी हो, घाउ आयो यहाँ।
ओहो घाउ आएछ, हाई गरिदिनु। हात त उसको त छ। टोली आगे बढो, निस्कौँ निस्कौँ, गुरुङ गुरुङ रुङ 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 निस्कौँ। हामी पनि निस्केको अवस्था हो। अब एकैचोटि माथि 20 तला माथिबाट सर्लक्क तल झरिसकेको अवस्था हो। आमाम, यहाँ माथिबाट आएको हो नि त, यहाँ माथिबाट चाहिँ हामी आएको हो। यहाँ तल अहिले झरिसक्यौँ लिफ्टबाट एकैचोटि यति माथि, यी यहाँ माथिबाट हेरेको भ्यूहरू कस्तो बबाल देखिने। धरहराबाट निस्केर मुनिको दृश्य यति राम्रो। हामी चाहिँ यहाँ माथि थियौँ अघि, अनि हाम्रो बहिनी चाहिँ यहाँ छ, आउँदैछ आउँदैछ। फोटो खिच्ने हो?
ल धरहरा माथिबाट ओर्लिँदै गर्दा पनि यति दामी दृश्य देखिन्छ, यति दामी दृश्य देखिन्छ। जस हामी आज काठमाडौं घुमेकै घुमेकै छौँ। के देखाउँदैछौँ? ओ
हिँडिने मात्र। ए के अरे पढ्छ फेरि? एक्जिट। एक्जिट।
के भनेको छ यहाँ?
भाउजू।
हामीले चाहिँ गाडी यो धरहराको मुनि अन्डरग्राउन्ड छ, त्यहाँ मुनि चाहिँ गाडी पार्किङ गर्न पाइएन अनि पार्किङ चाहिँ फुल रहेछ। हामीले गाडी चाहिँ एक देश पर पार्किङ गरेको कारणले गर्दा अब फेरि गल्ली गल्ली हिँड्दै हिँड्दै करिब आधी घन्टा जति चाहिँ हिँड्दै हिँड्दै गाडी भएको ठाउँसम्म पुग्नुपर्ने अवस्था छ। के गर्नु त होइन, अब जानु छ गाडी भएको ठाउँसम्म। हामीले गाडी राखेको ठ्याक्कै न्यु रोडमा, त्यहाँदेखि यहाँसम्म हिँड्दै हिँड्दै आएको। खासै टाढो त होइन, त्यस्तै लाग्छ, 10 मिनट जति लाग्छ। यो चाहिँ हाम्रो नेपाल टेलिकम सुन्दरामा रहेको ठुलो हेडक्वार्टर अफिस भन्दा पनि भयो, HQ भन्दा पनि भयो है सर्टमा, त्यसरी बुझ्नु होला। अनि यहाँको बाटो त्यति धेरै भिडभाड चाहिँ छैन, जस भन्दा पनि भिडभाड चाहिँ छ र पहिला जस्तो अस्तव्यस्त तरिकाको अनि फोहोरै फोहोरको काठमाडौं चाहिँ छैन, जस सफा छ, जहाँ हिँडे पनि डुले पनि। अब आजभन्दा करिब 9-10 वर्ष अघि चाहिँ यो ठाउँमा यस्तो नाक बन्द गरेर चाहिँ हिँड्नुपर्ने हुन्थ्यो काठमाडौं होइन, र अहिले त्यो अवस्था चाहिँ छैन। खुसी लाग्छ, यतै भएर चाहिँ काठमाडौं डुल्न हिँड्न पनि मजा लाग्छ। हामी चाहिँ साली भेना त पछाडि हिँडिरहेछौँ। मेरो सालीले मास्क लाउने बित्तिकै चाहिँ यहाँ युट्युबमा हेर्नुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरू चाहिँ अलिकति निराश भएको जस्तो पनि हुनसक्छ होइन। त्यो भएको कारणले गर्दा त्यो मास्क चाहिँ खोलिदिनु होला। के तपाईँ मास्क खोल्न सक्नुहुन्छ?
हजुर,
मास्क खोल्न सक्नुहुन्छ?
भोक लागेर मुख साह्रै आ भयो अनि त्यही भएर बन्द गरिदिएको क्या।
ए भोक लागेर मुख आ भयो अरे क्या, एकछिनमा खोल्छ होला। बहिनी पनि आउँदैछ, बहिनी आउने हो मजाले सँगले। अब हामी टेन्सन नगरिकन चाहिँ खाजा खानु जानुपर्छ, भोक भोक पनि लागेको अवस्था छ है। हजुर ल आउनुभयो आउनुभयो। के नाम पर्यो हजुरको? सुमित। ल ल ल आउनुभयो ल। यसरी भ्लग गर्दै हिँडेको साथीहरू भाइहरू खुसी गर्छन् मान्छन् होइन, त्यस्तै हो जिन्दगीमा। भ्लग गर्दै हिँड्नु, भिजिट गर्दै हिँड्नु, डुल्नु राम्रो चाहिँ पक्ष चाहिँ हो, तर पुरै फ्यामिलीसँग चाहिँ डुल्दाखेरि कसले के भन्छ, अर्कोले एउटा भन्छ, अर्कोले एउटा भन्छ, दिमाग खराब चाहिँ हुन्छ, सम्हालेर हिँड्नुपर्ने आवश्यकता चाहिँ छ। तर गाह्रै भए पनि जस हामी इन्जोय गरिरहेछौँ, घुमिरहेछौँ। तपाईँहरू पनि रमाइलो गरिराख्नु भएको छ होला, इन्जोय गरिराख्नु भएको छ होला यो मेरो भ्लग हेरेर भन्ने नै मैले आशा गरेको छु। र आजसम्म चाहिँ मैले यसरी भ्लगहरू गर्दै हिँडेको भिडियोहरू र यो भ्लगहरूलाई चाहिँ माया गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अझै पनि यहाँ काठमाडौं घुम्दैछौँ। विशेष गरी चाहिँ आसामबाट आएको मेरो चेली यहाँ हुनुहुन्छ, उहाँलाई काठमाडौं घुमाउँदै हो। लाइफमा फर्स्ट टाइम उहाँ काठमाडौं आउनुभएको, सायद अब पछि आउने मौका मिल्छ मिल्दैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँको गल्ली गल्ली अनि घुम्ने ठाउँहरूमा चाहिँ उहाँलाई घुमाउँदै गरेको अवस्था। साथमा मेरो साली पनि छ नि त यहाँनिर। त्यसरी चाहिँ हामी पुरै फ्यामिली घुमिरहेको अवस्था है। हजुरहरू कति बुढीलाई मात्रै बच्चा बकाएको हो भनेर पनि भन्दो हो है। अब मैले यसरी भ्लग पनि गर्नुपर्ने हुन्छ। अघि मैले यसरी चाहिँ भ्लग बोकेर, क्यामेरा बोकेर, चट्टसँगले चाहिँ नानी बोकेर पनि भ्लग गर्दै हिँडेको। यो कुम त यस्तो दुख्यो कि यस्तो दुख्यो कि त्यही भएर चाहिँ बुढीलाई चाहिँ एकछिन नानी बोक्नु ल भ्लग बनाइन्जेलसम्म भनेर फकाएर बोक्न दिएको हो क्या, अन्यथा नसम्झिनु होला है हजुर। अब हामी चाहिँ यहाँबाट जानुपर्ने भयो बसन्तपुर। त्यहाँ चाहिँ विशेष काम छ। त्यहाँ के काम छ भन्नुहुन्छ भने चाहिँ एउटा विशेष काम छ, त्यहीँ पुगेर भनौँला। यो ठाउँमा खुट्टा टेक्ने ठाउँ थिएन पहिला चाहिँ।
भएको नि, म फेरि मोबाइल ब्याङ्किङ चलाउँदिनँ नि त।
ए हो के, हेलो हाई। अनि आमा यहाँ पुरै म्याप्सहरू देखाएको छ, यो ठाउँ यस्तो, यहाँ ठाउँ यस्तो, यसरी जाने भनेर। हामी चाहिँ गल्ली गल्ली घुमिरहेको अवस्था अहिले चाहिँ काठमाडौँको। म पहिला चाहिँ गाडी पार्किङ गरेर के गरेर हैरान हुन्थ्यो यसरी हिँड्नलाई, सपिङ गर्नलाई। अनि अहिले चाहिँ पुरा खुल्ला खुल्ला मान्छे मस्त हिँडिरहेछ। जस यतिको चाहिँ सफा भयो, राम्रो पनि भयो। अनि मान्छेहरू फ्रिली हिँडेर आफ्नो सामानहरू किन्न पनि सके है। जस न्यु रोड अहिले राम्रो भएको रहेछ, खुसी पनि लाग्यो, सफा पनि भएको रहेछ। अझै जाँदैछ यतापट्टि लाइट साइट हालेको छ, राम्रो बनाएको रहेछ। जस काठमाडौँको गल्ली गल्लीमा चाहिँ मेरो सुनिता बहिनी मेरो छोरी बोकेर हिँडिरहेको अवस्था गल्ली गल्लीमा यस्तै छ। यहाँ चाहिँ साँच्चीकै धेरै भिड हुन्छ है मान्छे, हेर देख्यौ। यहाँ चाहिँ कस्तो ठाउँ भने नि, यहाँ चाहिँ प्रायः मान्छेहरू धेरैभन्दा धेरै सपिङ गर्ने ठाउँहरू के, कपडाहरूदेखि लिएर राम्रो राम्रो सामानहरू अनि राम्रो राम्रो कपडाहरू पनि यहीँ पाउँछ नि त। अनि त्यही भएर यहाँ चाहिँ काठमाडौँमा म्याक्सिमम् मान्छेहरू चाहिँ यो ठाउँमा आएर सपिङ गर्छन्, बुझ्यौ? अब बुझाउनु पऱ्यो नि त बहिनी, इन्डियाबाट आसामबाट आएको छ होइन, बुझाउनै पऱ्यो, के गर्नु त होइन, नबुझाइ हुँदैन। यस्तै कुरामा नरिसाउ न हौ, ला अझै रिसाएर फन्केर गयो त हो।
ल यो हामी चाहिँ कुन ठाउँमा आइपुग्यौँ भने नि, यो चाहिँ ठ्याक्कै यस बसन्तपुर भन्ने ठाउँ।
बसन्तपुर।
ल इन्डियाको आसाम, गुवाहाटी र काठमाडौँमा के फरक देखियो?
धेरै फरक छ,
धेरै फरक छ? ल ल ल एकदम ठिक छ। त्यहाँबाट त्यता चाहिँ योभन्दा अझै बेसी भिड हुन्छ होइन गुवाहाटीमा?
बहुत धेरै हुन्छ।
एकदमै धेरै भिड हुन्छ। यहाँ त्यस काठमाडौँमा त्यति साह्रो चाहिँ छैन।
होइन,
ल त्यस इन्डियामा जहाँ पनि भिड चाहिँ भिडै हुन्छ,
गाडीहरू पनि अलिक धेरै हुन्छ।
धेरै हुन्छ। यहाँ चाहिँ अलिक कम कम छ नि। अन्तिममा मेरो पालो आयो छोरी बोक्ने। यहाँ गीत सित बजाएर अब के गर्नु, भ्लग पनि गर्न दिँदैन होला। यहाँ ताली पड्काउँदैछ, एकछिनै गाडीहरूले हान्छ है हामीलाई। हट, ए बाउ छोरीले हान्यो भने त बर्बाद हुन्छ त। बसन्तपुर एरिया आइपुगेको छौँ। कस्तो दामी ठाउँ छ यहाँनिर, बहिनी घुमिरहेको छ, हामी पनि घुमाइरहेको छौँ। यसरी छोरीसँग मस्तसँगले बसेर घुमिरहेको अवस्था बसन्तपुरको एरिया। अनि अर्को कुरो के छ भने छोरी बोकेर भ्लग गर्दा चाहिँ एउटा हातले यसरी अनि एउटा हातले क्यामेरा बोक्दा त एकैछिन पनि अडिन नसकिने क्या, थाकिहालेको फिल हुने नि छोरी, होइन? अँ भनिदेऊ न। ओके, यहाँ चाहिँ अहिले के परिवर्तन देखिन सकियो भने नि, यहाँ बाटो बाटोमा लाइटहरू यस्तो राम्रो लाइट लगाएको क्या, यो कस्तो दामी हेर्नु नि। वा, यो लाइट चाहिँ यो पुरानो डिजाइनको क्या, यो खम्बामा हेर्दा पनि त्यो लाइटको यस्तो लगाएको हुँदो रहेछ क्या, मुनि खम्बा पनि राम्रो बनाइदिएको। अनि यो लाइटहरू यहाँ माथि कस्तो बबाल बनाएको है, यस्तो दामी। हल्ला नगर न हो। अनि यसले मलाई भ्लगै गर्न दिएन त, म बोलेपछि ऊ पनि अय गरिहाल्छ, हाँसी पो दिन्छ फेरि। के भन्ने, मैले त त्यो तनाव पो भयो त। अरूलाई बोक्नु बोक भन्दा नि मान्दैन फेरि हो जान। ओहो, बसन्तपुरको प्राचीन मन्दिरहरू हो यो, हेर्नुहोस् यहाँनिर बसन्तपुर एरियाको यो प्राचीन मन्दिर तपाईँहरूमा देखाउँदैछु। अनि एकदमै राम्रो ठाउँ यो। अब यो ठाउँमा चाहिँ प्रायः टुरिस्टहरू पनि धेरै आउने गर्छ। अनि अर्को कुरो यहाँ सपिङहरू पनि गर्ने गर्छ होइन। अब मेरो बहिनी पनि आइपुगेको छ। थाहा छ यो के हो, के भन्ने ठाउँ?
भाइ
के भयो के भयो? यो पुरानो मन्दिर हो, यो प्राचीन मन्दिर, थाहा भयो? यो धेरै साल अगाडि बनाएको मन्दिर हो। मन्दिर चाहिँ होइन नेपालकै सबैभन्दा ठुलो मन्दिर हो क्या, बुझ्यौ? ठुलो भन्नाले जस भवन ठुलो बनाएको हो क्या यो मन्दिरको। त्यति बेलाको जमानामा यस्तो खालको मन्दिर कसरी बनायो होला। अनि त्यति बेलाको यो डिजाइन हेर्नुहोस्। अनि यो सानो सानो झ्याल, आँखी झ्यालहरूमा बनाइएको डिजाइनहरू प्रत्येकमा बनाइएको छ। यो डिजाइनहरू कस्तो राम्रो छ क्या, हेर्दै कति हेरौँ हेरौँ लाग्दो। एकछिन हेऱ्यो भने मान्छे यहाँ हुन्छ नि अलिकति शान्त तरिकाले चुप लागि बसेर अनि कसरी गर्यो होला यो भन्ने खालको चाहिँ फिल आउँछ है। के टिकटक बनाएको? आमामामामामा, एउटाले सिकाउँदैछ, यता यता सिकाउँदैछ ऊ। बसन्तपुरको यो एरियामा चाहिँ प्रायः धेरैभन्दा धेरै टुरिस्टहरू पनि आउने गर्छ। अनि यो अहिलेको बनाएको यो भवन यो पुनर्निर्माण गरिएको हो। पुनर्निर्माण भन्दा नि यसलाई चाहिँ रिपेयर गरिएको हो। रिपेयर गर्दाखेरि चाहिँ सेतो कलरहरू लाएर राम्रो देखिएको छ। अनि यो चाहिँ अब जस्ताको तस्तै राखिएको छ। मान्छेहरू चाहिँ टन्नै आएको छ, टन्नै टन्नै टन्नै। र पहिला जस्तो त्यति साह्रो भिड चाहिँ देखिएन यहाँनिर। यस बबालै ठाउँ छ। यता चाहिँ पसलहरू राखेको रहेछ टन्नै। पसलको मान्छेहरू चाहिँ छैनन्, तर जस पुरानो सामानहरू बेच्नको लागि राखिएको छ, खुकुरीहरूदेखि लिएर सबै कुराहरू। मलाई खाजा खान पनि दिएनौ, अनि उनीहरू खान थाले, भित्र बस्न पनि दिएनौ। हामी चाहिँ घुम्दैछौँ यो बसन्तपुर एरिया चाहिँ बाबा छोरी। के भनेको त्यो चाहिँ? उता हेर्ने, ऊ पर हेर्ने, उता उता हेर्ने, ऊ हेर्नु न कति राम्रो बनाएको उता। वा कस्तो राम्रो छ नि। के राखेका छन् पर, मुख उयो पनि राखेको छ, खुकुरीहरू पनि राखेको छ। अनि यता पनि चाहिँ सानो सानो झर्न चाहिँ नखोजौँ न ल, झर्न खोज्यो भने त गाह्रो हुन्छ नि त नि है। कस्तो राम्रो छोरी, आमामा उपर हेर्नु न, उपर ऊ नबोलिकन ऊ मन्दिर हेर्नु कति राम्रो, फोटो पनि खिच्नुपर्छ ल। वा कस्तो दामी। यहाँ सबै मान्छेहरू चाहिँ घुम्न आइरहेका छन्, सबैले फोटो खिचिरहेका छन्। हामी बाबा छोरीले यहाँको दृश्यहरू हेरिरहेका छौँ र हजुरहरू मार्फत पनि देखाइरहेका छौँ है होइन। हाम्रो युट्युब फ्यामिली, सम्पूर्ण हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्ते भनिदिनु छोरी। हो अब हेर्नु यहाँ कति राम्रो छ नि। वा ओ माथि माथितिर गएर फोटोहरू खिचिरहेका छन् है। यस्तो ठुलो छ बसन्तपुरको। अनि यताबाट जाने हो, यहाँ लाइटहरू पनि हालेको छ। ओके, अनि हल्ला चाहिँ नगरौँ न छोरी। यति धेरै यति राम्रो ठाउँ छ कि यहाँनिर 24 घन्टा मान्छेहरू चाहिँ बिजी भइराख्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ फोटोहरू खिच्ने, यो मन्दिरको माथि माथितिर गएर जस राम्रो ठाउँ छ। पार्किङ चाहिँ यहाँनिर अहिले हटाएको रहेछ र मान्छेहरू चाहिँ मजाले घुमफिर गरेर मजाले चाहिँ हिन्डुल गरिरहेको देखियो है। कस्तो राम्रो है।
यो ठाउँमा मैले छोरी बोकेर यसरी भ्लग गरिरहेको सबैजनाले चाहिँ हेरिरहेछ, तर केही छैन, हेरे पनि मलाई चाहिँ त्यो कुरामा मतलब पनि लाग्दैन। अनि म चाहिँ आफ्नो तरिकाले घुमिरहेको छु, भ्लग गरिरहेको छु। अब मेरो छोरी चाहिँ हल्ला गरेको गरेकै गर्छ क्या, यहाँ भिडभाड चाहिँ एकदमै छ। अब यहाँनिर साँच्चीकै भन्नुपर्दा यहाँको भ्यूहरू चाहिँ यस्तो दामी छ, यताबाट पनि आउँछन् मान्छेहरू। यो माथिको यो मन्दिरहरू देखिराख्नु भयो होला, बसन्तपुर एरिया साँच्चीकै घुम्ने ठाउँ हो क्या। अब जसरी म तपाईँहरूमा यसरी इन्फर्मेसन दिइरहेको हुन्छु, अनि मेरो छोरीले चाहिँ हल्ला गरेको गरेकै गर्छ। हेर न, के भनेको भनेको नि त्यो मैले बुझ्दै बुझ्दिनँ। गीत गाएको हो कि के गरेको यो? के हेरेको त्यस्तो, के हेरेको? अत उता हेर्ने, उता के छ अझै हेर्ने ल। यस्तो यही भ्यूहरू हेरिरहेछ क्या मेरो छोरीले। यस्तो यहाँको कति बबाल बबाल भ्यूहरू हेरिरहेछ नि त, अनि मजा पनि लागिरहेछ हामीलाई पनि घुम्न पनि। अनि छोरीले चाहिँ फर्केर हेरेको हेरेकै हेरेको हेरेकै। अब हामी पनि अब हामी लाग्नुपर्छ ल। मामुहरूले खाजा खाइसक्नुभयो होला, अनि उहाँहरूले खाजा खाइसक्नुभयो भने चाहिँ हामी अब निस्किनुपर्छ है, हुन्छ। यो बसन्तपुर एरिया चाहिँ साँच्चीकै राम्रो बनाएको रहेछ अहिले, मान्छेहरू घुम्नको लागि पनि, सपिङ गरेर हिँड्नको लागि पनि खुल्ला, अनि लाइटहरू पनि लगाइदिएको रहेछ है। जस दामी लाग्यो। हामी बाउ छोरी चाहिँ हिँडेको हिँडेकै छौँ, तर म चाहिँ गलेर हैरान भइसकेँ। एक हातले क्यामेरा समात्दा, एक हातले छोरी बोक्दा, गाडी छिर्न दिँदैन रहेछ नि त। अनि त्यो भएर चाहिँ राम्रो देखिँदो रहेछ क्या यो ठाउँहरू। अनि यो मेरो छोरी चाहिँ हल्ला गरे गरे गर्छ, भ्लग गर्नै दिँदैन, के गर्नु, ओ आबा आबा गर्नु थालिहाल्यो है। जस राम्रो बनाएको रहेछ क्या यता हेर्नु न, यो गाडीहरू चाहिँ यताबाट चाहिँ छिर्न, पहिला त अब यो गाडीहरू छिर्थ्यो र एकदमै भिडभाड हुन्थ्यो, अहिले त गाडी साडी केही छिर्न दिँदैन, राम्रो छ अहिले चाहिँ। लाइट साइटहरू पनि हालेर पर्यटकहरू पनि धेरै आउने होइन, सपिङ केही नगरे पनि घुम्नको लागि भनी आएको देखियो क्या यो ठाउँमा। परिवर्तन चाहिँ न्यु रोडमा देखिएको, बाटो यस्तो भए पनि जस लाइटहरू चाहिँ मजाले लगाइदिएको, राति पनि तनाव भएन यति भएपछि जस राम्रो बनाइदिएको रहेछ। अब बाटो चाहिँ कहाँबाट काट्ने बाउ छोरीले, अब भिड यहाँ रहेछ, क्रस जेब्रा क्रसिङ चाहिँ यहाँ रहेछ, तर देखिएन के, मेटिसकेको रहेछ नि त छोरी है। ल अब यहाँबाट बाटो क्रस गरौँ है त हामी। ल डुल्दै डुल्दै अहिले हामी कहाँ आइपुग्यौँ, विशाल बजार। विशाल बजार, हाम्रो गाडी यहीँ मुनि छ होइन। हामी चाहिँ फाइनली यो सिलौटी रिसोर्टमा आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै ललितपुरको हो। अनि यहाँ चाहिँ एकजनाको यो रुम लियो भने चाहिँ एकजनाको 1000 रुपियाँ, अनि हामी छौँ यहाँ पाँचजना, पाँचजनाको 5000 रुपियाँ तिरेर चाहिँ हामी यो रुममा बसेका छौँ। जस बबाल छ रुम चाहिँ। कतिवटा बेड छन्, 1 2 3 4 ठ्याक्कै 5, यहाँ 5वटा बेड रहेछ। अनि एउटा बेडको चाहिँ 1000 भनौँ न, अनि पाँचजनाको 5000 रुपियाँ पे गरेर चाहिँ हामी यहाँ बसेका छौँ। आज दिनभरि घुम्दा घुम्दा थाकिसकेको अवस्था पनि हो। हामी चाहिँ पुरै फ्यामिली घुमिरहेको अवस्था। अनि मेरो छोरी त साह्रै थाक्यो होला, अघि सुतिसकेको छ। हेर्नु न, आजको घुमाइ फिराइ अनि आसामबाट आएको बहिनी भान्जालाई घुमाउँदै, अनि धेरैले कमेन्ट पनि गर्नुभएको थियो, दुईजना बहिनी आसामबाट आउनुभएको थियो, उहाँलाई चाहिँ किन नलानु भएको भन्दै हुनुहुन्थ्यो है। उहाँहरू चाहिँ अब गाडीमा चाहिँ अति नै धेरै मात्ने क्या, अनि बमेटहरू पनि गरेको गरेकै गर्ने, अनि हामी त धेरै लङ टुर गरिरहेछौँ नि त अहिले, त्यो कारणले गर्दा उहाँहरू आफैले लु म नजाने भन्न थाले। अनि ल ठिकै छ नजाने भए भनेर अनि बहिनी भान्जा अनि घर परिवार साली सबैजना भएर चाहिँ हामी काठमाडौं हुँदै पोखरा घुम्दै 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 फेरि पुनः हामी पूर्व फर्किनेछौँ। हाम्रो यो फ्यामिली भ्लग हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म खेम देवानको तर्फबाट भन्दै भेटौँला भोलिको नयाँ भ्लगमा।